प्रधानमन्त्री कस्तो हुनुहुन्छ हेर्नुहोस्, उहाँ आफै अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर अराजकताको पराकाष्ठा नागिसक्यो। उहाँ कतै गएर भन्नुहुन्छ 2 महिनाभित्र म सडकमा 2 लाख मान्छे जम्मा गर्छु भन्नुहुन्छ। देशको प्रधानमन्त्रीले कसको विरुद्ध मानिस सडकमा ल्याउनु? उहाँ कुनै पार्टीको अध्यक्ष भएको भए म स्वीकार्थेँ, उहाँ तपाईँ हाम्रो पनि प्रधानमन्त्री हो। अर्को ठाउँमा गएर के भन्नुहुन्छ? माओवादीलाई 84मा जिताऊ, म तपाईहरुलाई जातीय राज्य दिन्छु भन्नुहुन्छ। हामीहरू जातीय राज्यमा जान सक्दैनौँ। किन जान सक्दैनौँ भने नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश छ। कुनै पनि जात जातिको बाहुल्यता यहाँ छैन। गर्न सक्ने भए त अघि फखरुद्दिनजीले सुरुमै भन्नुभयो नि, पहिलो संविधान सबैबाट तपाईँको संविधान आउँथ्यो होला नि त, जातीय राज्यमा देश लग्न खोजेकै हो नि त, तर सकेन नि त, सकिँदैन, गर्न पनि हुँदैन। तर हामीलाई अप्ठ्यारो के पर्यो भने देशको प्रधानमन्त्री भएर अराजक किसिमले बोल्दाखेरि नेपाली कङ्ग्रेस जो सरकारमा छ, हामी जस्ताहरूलाई अप्ठ्यारो परिरहेको छ। मेहनत गर्दा गर्दै पनि प्रमोद यादवलाई जिताउन सक्नुभयो। हामीले तपाईँहरूको मेहनतले पनि अष्टभुजा पाठकलाई जिताउन सक्नुभयो। तपाईँहरू छातीमा हात राखेर सोच्नुहोस्, मनमा नै भन्नुहोस्, वास्तवमा तपाईँले ठिक गरे हो? मलाई लाग्दैन। यस्तो युवा उद्यमशील, कसैलाई नबिजाउने, खटिरहने व्यक्ति हार्छ। त्यसैले तपाईँहरूलाई एउटा मेरो विनम्र आग्रह छ, कसैको इसारामा तपाईँहरू हिँड्ने होइन। तपाईँहरू आफूले सोच्नुहोस्, आफ्नो क्षेत्र, आफ्नो टोल, आफ्नो गाउँपालिका, नगरपालिका तपाईँहरूले सोच्नुहोस्। कसैको इसारामा हिँड्न थाल्नु हो भने तपाईँहरू कहीँ पुग्नु।